दैनिक समाचारमा स्वागत छ। यदि तपाईको बच्चालाई पढ्न लेख्न गाह्रो हुन्छ भने यस्तो रोग लागेको हुन सक्छ। अक्सर बच्चाहरू पढ्ने लेख्ने कुरामा त्यति खुसी हुँदैनन्। पढ्नु वा लेख्नु भनेको अभिभावकका लागि हो, शिक्षकको लागि हो भन्ने उनीहरूको बुझाइ हुन्छ। पढियो लेखियो भने गाली खाइँदैन भन्ने लाग्छ। त्यही कारण उनीहरू पढ्छन् लेख्छन्। जब विद्यालय बिदा हुन्छ उनीहरू खुसी हुन्छन्, फुरुङ्ग हुन्छन्। किन बच्चाहरूमा पढ्ने रहर गर्दैनन्? किन बच्चाहरू लेख्न रुचि गर्दैनन्? मेहनत गर्नु, श्रम गर्नु गाह्रो काम हो। पढ्ने लेख्ने काम खेलकुदभन्दा अलि भिन्नै हो। हुन त बच्चालाई खेलकुदको माध्यमबाट पनि पढाउन सकिन्छ। त्यस्ता विधि एवं पद्धति प्रचलनमा त्यति आइसकेको छैन। तर कतिपय कुराहरू उनीहरूलाई अक्षर मार्फत सिकाउनुपर्छ, पढ्न लगाएर लेख्न लगाएर सिकाउनुपर्छ। किन पढ्न मन गर्दैनन् त बच्चाहरू? आफूले गरिरहेको मेहनत, श्रमको खास अर्थ बुझिरहेका हुँदैनन् बच्चाहरूले। यो केवल कक्षा कोठामा समय कटाउने, शिक्षकको आज्ञा पालना गर्ने, अभिभावकलाई खुसी बनाउने भन्ने मात्र बुझिरहेका हुन्छन्। अर्थात् उनीहरू स्वतःस्फूर्त पढाइमा लाग्दैनन्। किन पढ्ने भन्ने प्रश्नको रेडिमेड जवाफ त उनीहरूलाई रटाइएको हुन्छ, तर त्यो कुरालाई बुझ्ने उनीहरूसँग सामर्थ्य हुँदैन। पढाइको महत्त्व र अर्थबारे उनीहरू बेखबर हुन्छन्। यस्तो अवस्थामा उनीहरूलाई आफ्नो पढाइ लेखाइ निरर्थक एवं व्यर्थ लाग्छ। हामीलाई पनि व्यर्थ लागेको काम गर्न जाँगर चल्दैन। ठिक उसै गरी बच्चालाई पढ्न लेख्न जाँगर नचलेको हो। अर्को कुरा चाहिँ के भने सबै बच्चाहरूको क्षमता एक नास हुँदैन। शिक्षकले पढाएको कुरालाई सबैले एक नास बुझ्दैनन्। कति बच्चाले चाँडै बुझ्छन्, कतिले ढिलो। जब सहपाठी आफूभन्दा जान्ने छ भन्ने लाग्छ तब बच्चाहरू हतोत्साही हुन पुग्छन्। उनीहरूमा प्रतिस्पर्धाको भावना जाग्नुभन्दा पनि हीनताबोध जाग्ने सम्भावना बढी हुन्छ। त्यही हीन भावनाले पनि बच्चाहरूलाई पढाइमा जागर लाग्दैन। वास्तवमा बच्चाहरूले पढ्न लेख्न मन गर्दैनन् भने त्यो शारीरिक समस्या पनि हुन सक्छ। कुनै कुरा सिक्ने वा पढ्ने कुरामा बच्चा कमजोर छ भने उसमा डिस्लेक्सिया भन्ने रोग हुन सक्छ। यो यस्तो रोग हो जसमा पढ्न लेख्न र शब्द बोल्न मुस्किल हुन्छ। यस रोगले ग्रस्त बच्चाले बोलेको वा लेखेको कुरा शब्द सही ढङ्गले स्मरण गर्न सक्दैनन्। के हो त डिस्लेक्सिया? आउनुहोस् यसबारे बुझौँ। डिस्लेक्सिया रोग तीन किसिमको हुन्छ। पहिलो अर्थात् प्राथमिक डिस्लेक्सियामा बच्चाले अक्षर र सङ्ख्या पहिचान गर्नु, पढ्नु, मापन गर्नु, समय देख्नु, अन्य गतिविधि गर्न सक्दैनन्। दोस्रो चरणको समस्या भ्रूणमै बच्चाको दिमागको विकास सही ढङ्गले नभएर हुन्छ। यस्तोमा शब्दमा पहिचान गर्न र बोल्नमा समस्या हुन्छ। तेस्रो ट्रमा डिस्लेक्सियाको समस्यामा बच्चाको दिमागमा चोट लागेको कारण हुन सक्छ। यस्तो अवस्थामा बच्चाले शब्दको ध्वनि सुन्न सक्दैनन्। यसैले उनीहरू शब्द बोल्न र पढ्न लेख्नमा कठिन हुन्छन्। कसरी थाहा पाउने त यदि डिस्लेक्सिया भएको छ वा छैन भन्ने बारेमा? यो विकार 3 देखि 15 वर्षको उमेरमा करिब 3% बच्चामा पाइएको छ। अर्थात् जब बच्चा स्कुल जान सुरु गर्छ तब उनीहरूमा यसको लक्षण देखिन्छ, किनभने यसअघि उनीहरूमा यस्तो समस्या छ छैन भनेर थाहा पाउन सकिँदैन। यस समस्याबाट ग्रस्त बच्चाले शब्दलाई पहिचान गर्न सक्दैन वा पहिचान गर्नमा दिक्क लाग्छ, सही ढङ्गले उच्चारण गर्न सक्दैन। उनीहरूलाई पढ्न, सम्झन वा कुनै कुरा याद गर्न कठिन हुन्छ। उनीहरू उस्तै प्रकृतिको अक्षरमा कन्फ्युज हुन्छन्। उनीहरू बिस्तारै पढ्छन् र अरू बच्चा पढ्न थालेपछि उनीहरू हडबडाउँछन्। यस रोगले ग्रस्त बच्चाहरू शब्द र अक्षरलाई उल्टो वा गलत पढ्छन्। 7 वर्षको उमेरअघि अक्षरलाई उल्टो देख्छन्। के गर्ने त यदि डिस्लेक्सिया भएको छ भने? यस किसिमको समस्या भएका बच्चाहरूले कुनै पनि कुरालाई लामो समयमा मात्र स्मरण गर्न सक्छन्। यदि यस्तो समस्या छ भने बच्चालाई जबरजस्ती पढाउने होइन, बरु पढाउने शैली बदल्नुपर्छ। उनीहरूलाई पढाउनका लागि पेन्टिङ वा कथाको सहारा लिनुपर्छ। थप अन्य समाचारका लागि यी दैनिक समाचार सुन्दै गर्नुहोला। यी दैनिक समाचार, यो टाइम, यो न्युज। धन्यवाद। थप अन्य समाचारको लागि हाम्रो ई दैनिकको युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै नोटिफिकेसनको लागि तल रहेको नोटिफिकेसन आइकन बेल आइकनलाई क्लिक गर्नुहोला। धन्यवाद।